साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट जापानको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट जापानको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि योलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट जापानको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट जापानको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन आएको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन आएको क्रोम ब्राउजर एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, जापानको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला Japan currency in Nepali rupees type गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। Japan currency in Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ जापानको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। जापानको 1 रुपियाँको नेपाली रुपियाँ हुन्छ 0.95 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो। अनि जापानको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र जापानको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 1 को अप्सन छ नि, यहाँ चाहिँ 1 को अप्सनमा क्लिक गर्नुहोला। 1 को अप्सनमा क्लिक गरेर अनि जापानको 100 रुपियाँको हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ जापानको 100 रुपियाँ टाइप गर्नुहोला। जापानको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। जापानको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 94 रुपियाँ अनि 78 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो जापानको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र जापानको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, फेरि यहाँ चाहिँ 100 को अप्सन छ नि, यहाँ चाहिँ 100 को अप्सनमा क्लिक गर्नुहोला। 100 को अप्सनमा क्लिक गरेर अनि जापानको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ फेरि यहाँ चाहिँ जापानको टाइप गर्नुहोला। म चाहिँ जापानको यहाँ 1000 रुपियाँ टाइप गरेँ। जापानको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। जापानको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 947 रुपियाँ अनि 78 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो जापानको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र जापानको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट कन्भर्ट गर्न सक्नुहुन्छ। साथीहरु तपाईले यसमा नझुक्नुहोला, यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोन आएको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोन आएको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले पनि आफ्नो मोबाइल फोनबाट जापानको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट जापानको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने मलाई पनि जानु होला। अनि तपाईले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई पनि सेयर गर्नु। ल साथीहरु आजको यति नै थियो, बाई।